दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरुलाई जानकारी दिनेछु फोर्ब्स म्यागजिनको बारेमा। फोर्ब्स म्यागजिन भन्ने साथ एउटा अमेरिकाको बिजनेस म्यागजिन हो र यो म्यागजिनले चाहिँ विशेष गरी विश्वका धनाढ्य व्यक्तिहरूको सूची निकाल्ने गर्छ। विश्वको सबैभन्दा धनी व्यक्ति को हो, को अर्बपतिसँग कति सम्पत्ति छ, को नयाँ अर्बपति भयो, यस्ता खालका जानकारी दिने यो म्यागजिन चाहिँ विश्वमै अत्यन्तै प्रचलित रूपमा स्थापित भएको छ। आज यसको विश्वसनीयताको बारेमा पनि थोरै जानकारी दिनेछु, जस्तो फोर्ब्स म्यागजिनका निकालेका लिस्टहरूको कतिको विश्वास गर्न सकिन्छ भन्ने कुराको पनि चर्चा आजको भिडियोमा म गर्नेछु। दर्शकवृन्द, अब कुरा गरौँ इतिहासको बारेमा। इतिहासको कुराकानी गर्दाखेरि फोर्ब्स म्यागजिनको सुरुवात भएको थियो 1917 सेप्टेम्बर 15बाट। डिसी फोर्ब्स र वाल्टर ड्रे यी दुई व्यक्तिले चाहिँ यो कम्पनीको सुरुवात गरेका थिए। यो कम्पनी त्यति बेला सुरु भएको थियो र आजको दिनमा हेर्ने हो भने त यो 100 वर्ष नागिसकेको छ, यानि कि एकदमै लामो समय चाहिँ यो कम्पनी रहेको छ। र दर्शकवृन्द, विशेष गरी यो कम्पनीलाई लामो समय चाहिँ फोर्ब्सका परिवारहरूले नै विशेष ओनरसिपमा यसलाई चलाइरहेका थिए। तर 2014मा चाहिँ हङकङको एउटा इन्टिग्रेटेड वेल मिडिया इन्भेस्टमेन्ट भन्ने इन्भेस्टमेन्ट कम्पनीले चाहिँ यो कम्पनीलाई खरिद गर्यो, यानि कि फोर्ब्स कम्पनीलाई खरिद गर्यो। र त्यो खरिद गरिसकेपछि चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ हङकङको कम्पनीसँग चाहिँ 95% ओनरसिप छ भने फोर्ब्स फ्यामिलीसँग चाहिँ 5% ओनरसिप छ। यसरी चाहिँ यो कम्पनी अहिले इन्टिग्रेटेड वेल मिडिया इन्भेस्टमेन्ट कम्पनीको भएको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ अलिकति यसको विश्वसनीयताको बारेमा। जुन फोर्ब्स म्यागजिन छ यसको धनाढ्यको सूचीहरू छ अथवा धनी व्यक्तिका सूची छ, जस्तो अहिले अब जेफ बेजोस सबैभन्दा धनी व्यक्ति भनेर जुन सूचाङ्क छ त्यो सूची चाहिँ कतिको विश्वास गर्न योग्य छ भन्ने कुराको जानकारी दिनको लागि चाहिँ मसँग दुईटा केसहरू छन्। साउदीका एकजना बिजनेसम्यान जुन चाहिँ राजकुमार पनि हुन्, ती राजकुमारको नाम हो अल वालिद। अल वालिद जुन किङडम होल्डिङ कम्पनीका मालिक हुन्, जुन किङडम होल्डिङ कम्पनी भनेको साउदीको रियादमा रहेको एउटा कम्पनी हो, जुन चाहिँ इन्भेस्टमेन्ट कम्पनी हो। एक्सपर्टहरूलाई सङ्कलन गरेर चाहिँ विशेष गरी इन्भेस्टमेन्ट गर्ने, स्टकमा इन्भेस्ट गर्ने चाहिँ एउटा कम्पनी हो र ती कम्पनीका मालिक हुन् अल वालिद। ती अल वालिदले 2013मा चाहिँ फोर्ब्स म्यागजिन विरुद्ध चाहिँ एउटा मुद्दा दर्ता गराए युकेमा। त्यो मुद्दा के थियो भन्दाखेरि चाहिँ उनको सम्पत्ति त्यो वर्ष लिस्टमा पर्यो, उनको नाम पर्यो, तर उनको सम्पत्ति जति अनुमान गरेर त्यहाँ लेखिएको थियो त्यो अनुमान चाहिँ होइन, मसँग योभन्दा धेरै सम्पत्ति छ भनेर चाहिँ उनले त्यो मेरो मानहानि भयो भनेर उनले युकेमा गएर चाहिँ यहाँको फोर्ब्स म्यागजिनलाई चाहिँ उनले मुद्दा दर्ता गरिदिए। त्यो मुद्दा दर्ता गरिसकेपछि उनले कोर्टले भनेअनुसार चाहिँ स्पष्ट कारणहरू दिन सकेनन्, कसरी मानहानि भयो, के कुरा गलत छ भन्ने कुराको स्पष्ट जानकारी नदिइसकेपछि मार्च 25, 2013मा चाहिँ एउटा एकदमै विस्तृत रूपमा एउटा आर्टिकल पब्लिस गर्यो फोर्ब्स म्यागजिनले। त्यो आर्टिकल, त्यो लेख चाहिँ एकदमै विस्तृत रूपमा जानकारीसहित कसरी अल वालिदले चाहिँ फोर्ब्स म्यागजिनका पत्रकारहरूलाई प्रभाव पारेर चाहिँ आफ्नो नाम लिस्टमा राख्दिन कति अनुरोध गरे, कति म्यासेज गरे देखि लिएर यस्ता खालका कुराहरू अनि विभिन्न ठुल्ठुला व्यक्तिहरूबाट प्रभाव पार्नका लागि चाहिँ उनले त्यो गरेको भन्ने कुरा, पर्सनल म्यासेजै त्यहाँका पत्रकारहरूलाई गरेको भन्ने यस्ता यस्ता विशेष जानकारीहरू सहितको एउटा विस्तृत लेख पब्लिस गरिसकेपछि चाहिँ यो एउटा दुईतिर अलिकति विवादित कुरा भयो। फोर्ब्स म्यागजिनको अलिकति विश्वसनीयतामा पनि प्रश्न उठ्यो र फेरि त्यो आर्टिकल आइसकेपछि फेरि अल वालिद ती बिजनेसम्यान, साउदीका राजकुमार ती बिजनेसम्यानसँग पनि अलिकति क्वेसन रह्यो। त्यस पछाडि यो दुइटै कुरा भइरहँदाखेरि चाहिँ 2015मा चाहिँ यी दुइटै संस्थाहरूले चाहिँ आपसमा समझदारी गरेर हामीले समझदारी गरिसक्यौँ भनेर एउटा प्रेस रिलिज पनि गरे। यो पहिलो केस भयो। र दोस्रो केस चाहिँ के छ भने भारतका एकजना एकदमै चर्चित कलाकार आमिर खानले चाहिँ एउटा अन्तर्वार्ता 2017 अक्टोबर 13मा एउटा इन्डिया टुडे भन्ने टेलिभिजनमा दिएको एउटा अन्तर्वार्तामा चाहिँ उनले के भनेका थिए भने पत्रकारले सोध्छन् उनलाई कि तपाईँको हाइएस्ट पेड एक्टर यानि कि सबैभन्दा धेरै पारिश्रमिक बुझ्ने कलाकारका रूपमा चाहिँ त्यो फोर्ब्स म्यागजिनले लिस्टमा राखेन तपाईँलाई, त तपाईँको यति सफल छ फिल्महरू, यति सफल हुनुहुन्छ, किन आएन भनेर सोद्धाखेरि चाहिँ उनले भनेका थिए कि उनलाई लगभग हरेक वर्ष कल आउने गर्थ्यो, कति सम्पत्ति छ, कति एडहरू खेल्ने गरेको छ भन्ने कुरा यस्ता जानकारी दिनु भनेर चाहिँ फोन गर्ने गर्दाखेरि चाहिँ उनले भने कि म त्यो खालको मैले यति कमाएँ भनेर भन्न सक्दिनँ, मैले यति कमाएँ पुरै जानकारी दिन मलाई त्यो खालको मेरो नेचर छैन भनेर उनले जवाब दिइसकेपछि हामी लिस्टमा चाहिँ राख्दैनौँ तपाईँलाई भनेर उनीहरूले भने। अनि मैले लिस्टमा मलाई चाहिँदैन मेरो नाम भनेर चाहिँ यसरी मेरो लिस्टमा नआएको भन्ने कुराको पनि उनले खुलाएका थिए। दर्शकवृन्द, यो दुईवटा केसले के देखाउँछ भने फोर्ब्स म्यागजिनमा लिमिटेसन रहेछ। जबसम्म ती व्यक्तिहरूले जुन उनीहरूले अनुमान गरेका छन् योसँग चाहिँ सम्पत्ति छ भनेर अनुमान गर्छ फोर्ब्स म्यागजिनले, ती फोर्ब्स म्यागजिनले ती अनुमानित व्यक्तिलाई चाहिँ जब इन्भेस्टिगेट गर्न पाएन भने त पक्कै पनि उसले त्यो इन्फर्मेसन फुल्ली पाउँदैन। अनि त्यो इन्फर्मेसन नपाइसकेपछि त्यो लिस्टमा उनीहरूले नलाउन पनि सक्छन् अथवा एउटा अनुमानका रूपमा लाउन पनि सक्छन्। भनेपछि त्यहाँ लिमिटेसन रह्यो। यो कुरा भ्लादिमिर पुटिनमा पनि रहन्छ, जुन चाहिँ रुसका एकजना राष्ट्रपति हुन्। पुटिनका केसमा पनि पुटिनसँग धेरै सम्पत्ति छ भनेर मान्छेले अनुमान गर्छन्, तर पुटिन कहिले पनि लिस्टमा पर्दैनन्। अब किन लिस्टमा पर्दैन भनेर ती फोर्ब्स म्यागजिनका विशेष गरी केरी ए डोलान भन्ने एकजना पत्रकार हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि चाहिँ के भन्ने गरेको छ भने अब अनुमान गरेर हाल्ने कुरा भएन, अनुमान यति ठुलो व्यक्तिको अनुमान गर्न पनि सकिँदैन, फेरि एकदमै कडा सेक्युरिटी सहित बस्ने व्यक्ति हुन् अथवा एकदमै ठुला व्यक्ति हुन्, उनको अनुमान गर्नै गाह्रो हुन्छ। त्यो भएको कारणले चाहिँ उनलाई कहिले पनि लिस्टमा नराख्ने गरेको हुन्। भनेपछि लुपहोल अथवा लुपहोल नभनौँ, लिमिटेसन यानि कि केही सीमितता त रहेछ त्यो म्यागजिनसँग। के भन्दाखेरि चाहिँ विशेष गरी कोअपरेट गरेनन्, ती धनाढ्य व्यक्तिले कोअपरेट गरेनन् भने उनीहरूको एकुरेट सम्पत्ति कति छ भन्ने कुराको अनुमान चाहिँ हुन गाह्रो रहेछ। भनेपछि अब विश्वास गर्ने कि नगर्ने, विश्वास गर्ने कि नगर्ने भन्ने सन्दर्भमा अर्को एउटा कुरा पनि छ। जस्तो म्यागजिनको एउटा रिच छ भनौँ न, कति व्यक्तिसम्म यो म्यागजिन पुग्छ भन्दाखेरि चाहिँ यो विश्वभरि नै एकदमै प्रचलित छ र भनेअनुसार फोर्ब्स म्यागजिनकै एउटा साइटमा हेर्दाखेरि चाहिँ लगभग हरेक महिना 14 मिलियन यानि कि 1 करोड 40 लाखभन्दा बढी व्यक्तिसम्म यो म्यागजिनको अथवा यो म्यागजिनले चाहिँ इन्फर्मेसन पुर्याउन सक्छ भन्ने कुराको एउटा अनुमान गरिएको छ। भनेपछि अत्यन्तै ठुलो एउटा मिडिया जसले चाहिँ यति ठुलो रिच राख्छ भनेपछि यो लिस्टमा कसैले पनि कोअपरेट गरेर किन हाल्दैन होला र? किनकि बिजनेसम्यान यानि कि कोही पनि पैसा कमाउने एउटा विशेष ठाउँमा छ, एउटा बिजनेसमा छ भने उसको पिआर कति महत्त्वपूर्ण हुन्छ त्यो कम्पनीको, ऊ व्यक्तिको। जस्तो फर इक्जाम्पल जेफ बेजोसलाई हामीले कसरी चिनौँ, ऊ सबैभन्दा विश्वका धनी व्यक्ति भएपछि एउटा विश्वले अर्कै त एउटा तरङ्गै पैदा गर्यो नि त जुन फोर्ब्स म्यागजिनले ल्याइसकेपछि। भनेपछि उसको पिआर अत्यन्तै ठुलो बढेर गयो र 100 वर्षको एउटा इतिहास बोकेको यानि कि 34वटा संस्करणमा यसरी बिलियनर लिस्ट निकालिसकेको एउटा म्यागजिनलाई चाहिँ आफ्नो इन्फर्मेसन दिँदाखेरि जुन पिआर त्यो लेभलको जान्छ भनिसकेपछि किन नगर्ने? फर इक्जाम्पल अर्को पनि एउटा उदाहरण छ, नेपालका एकजना मात्रै अर्बपति छन् नेपालमा, जुन चाहिँ डलरको अर्बपति भन्ने गरिन्छ। अब डलरबाट ती बिलियनर हुन् विनोद चौधरी। विश्वमै चाहिँ एकमात्रै अर्बपति नेपालका चाहिँ विनोद चौधरी हुनु एउटा विश्वमै पनि बज भयो। त्यो पिआरको हिसाबले त अत्यन्तै ठुलो एउटा पिआर भयो, एउटा प्रचार भयो। भनेपछि पक्कै पनि त्यसमा लिस्टमा चाहिँ कोअपरेट नगर्ने भन्ने कुरा चाहिँ अत्यन्तै थोरै जमातले मात्रै त्यो कोअपरेट नगर्न सक्छ त्यस्तो म्यागजिनहरूलाई। भनेपछि विश्वास गर्ने कुरामा अब तपाईँहरूले सोच्नुहोस्, विश्वास गर्न सकिँदो रहेछ कि रहेनछ त? यी दुईटा कहानी र यी उदाहरणहरूले सायद क्लियर प्रश्न पार्न सक्छ कि हामीले कतिसम्म विश्वास गर्न सकिन्छ भन्ने कुराको। अब तपाईँहरूले छुट्याउनुहोस् विश्वास गर्न सकिन्छ कि सकिँदैन। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई जानकारीमूलक लाग्यो कि लागेन? यदि जानकारीमूलक लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो अथवा केही अन्तर्वार्ताहरू, फरक अन्तर्वार्ताहरू, फरक ठाउँका भिडियोहरू, कस्ता खालको भिडियो हेर्न चाहनुहुन्छ ती सबै भिडियोहरू हेर्नका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।